जनताले 81 आफ्नो स्थानीयवासीले सरप्राइज दिँदा कस्तो हुँदो रहेछ? निवर्तमान वडा अध्यक्षज्यूलाई सरप्राइज दिनुभयो, आज बाटोलाई उद्घाटन गर्नुभयो, यो खास के थियो?
होइन, शिलामा लेखेर चाहिँ हामी यस्तो आधिकारिक त भइसक्यो, हामी यो आजको मितिमा उद्घाटन गरेको फल्नाबाट भनेर चाहिँ गरिन्छ।
गर्छौँ, श्रम गरेर जसरी यहाँ बाटो बनिएको छ नि त्यस्तै बाटो बनाइदिन्छौँ।
सेकेन्डमा गर्छौँ, तर फर्स्टमा गर्दा चाहिँ त्यो गऱ्यो भने चाहिँ डकुमेन्टेसनले डिले गर्छ।
दर्शक यति बेला चाहिँ अहिले निवर्तमान वडा अध्यक्ष धन बहादुर राईज्यूलाई अहिले यहाँ स्थानीयवासीले सरप्राइज दिनुभएका छन् र यो जुन उहाँको ठुलो योगदान छ भन्ने विषयमा र उहाँलाई निकै अहिले स्थानीयले सरप्राइज दिनुभएको छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
हो, तपाईँ निवर्तमान भइसक्नु भएको थियो र पनि तपाईँकै यो मातहतमा यस्तो राम्रो संरचनाहरू विकासका कामहरू भइरहेछ। अहिले तपाईँलाई जनताले 81 आफ्नो स्थानीयवासीले सरप्राइज दिँदा कस्तो हुँदो रहेछ?
एकदम खुसी, खुसी सम्हाल्न पनि नसक्ने खालको अवस्था। तर अब के छ भने, के रहेछ भन्दाखेरि चाहिँ हामी लिडरले एउटा प्लान दियौँ भने जनताले पुरा गर्ने काम एकदम पक्कै रहेछ जस्तो लाग्छ मलाई।
भनेपछि जनताले तपाईँलाई धेरैले रुचाउनु भएको रहेछ, आज प्रुभ गर्नुभयो।
एकदमै। हजुर
यो तपाईँको मातहतमा यति राम्रो विकास गर्नुभएको छ, अब तपाईँ त जनप्रतिनिधिबाट हटिसक्नु भएको छ, राजीनामा दिइसक्नु भएको छ, अहिले भर्खरै भन्नुभयो फेरि हामी अर्को फेरि श्रमदानबाट फेरि अर्को विकास गर्नेछौँ भन्दै हुनुहुन्छ, के छ यसको तयारीहरू?
हजुर हजुर। गर्ने कि भनेर, हजुर। अब तयारी केही छैन, हामीलाई चाहिँ मनकारी व्यक्तित्वहरूले दिने सहयोग र हामीसँग भएको सारा स्रोत साधनलाई प्रयोग गरेर अब विशेष गरी हाम्रो कान्छा बहादुर राई धेरैचोटि कराइरहनु भएको छ त्यो विषयमा। अब यो काम सकेपछि त काम छैन भन्ने पनि भइरहेको अवस्था छ। त्यसो हुनाले माथि गएर कमसेकम टेम्पोसम्म वारबेर बर्खामा गर्ने भयो भने त्यहाँको जनजीवनलाई सजिलो पनि हुन्छ। देश विदेशबाट पनि त्यो पुल सम्बन्धी चाहिँ धेरै चासो राखिरहेको अवस्था हुँदाखेरि हामीलाई आर्थिक सहयोग पनि जुट्छ भन्ने पनि लाग्छ। त्यसो हुनाले त्यो पनि एउटा काम चाहिँ हामी अब यो 10-15 महिनाको बिचमा गर्नुपर्छ कि भन्ने सोचेको।
यो अहिले यसरी तपाईँले अहिले रिबन काट्नुभयो, जसरी स्थानीयले तपाईँलाई सरप्राइज दिनुभयो, भोलि पर्सि यो फेरि शिलामा लेखेर फेरि पनि यो उद्घाटन हुन्छ या के हुन्छ?
होइन, शिलामा लेखेर चाहिँ हामी यस्तो आधिकारिक त भइसक्यो, हामी यो आजको मितिमा उद्घाटन गरेको फल्नाबाट भनेर चाहिँ गरिन्छ।
भोलि पर्सि शिलामा चाहिँ नाम आउँछ,
त्यतिखेर चाहिँ आय व्ययको चाहिँ प्रस्तुति हुन्छ, कति आयो कति गयो कति खर्च भयो भन्ने कुरा चाहिँ
भोलि पर्सि शिलामै लेख्नुहुन्छ, नामसहित लेख्नुहुन्छ, आइबे देखाउनुहुन्छ।
हो सबै हामी सबै लेख्छौँ।
हस् हस्, धन्यवाद। दर्शकबिन, अहिले यहाँका स्थानीयवासीले निकै सहयोगका साथ ल उद्घाटनपछि गाडीहरू पनि यसरी सवार गर्नु पाइरहनु भएको छ, घरमा जानु पाइरहनु भएको छ।
दिएको त।
र यति बेला चाहिँ यहाँका जुन यो उपभोक्ता समिति हुनुहुन्थ्यो, निर्माण समिति हुनुहुन्थ्यो, उहाँ अहिले सचिवज्यूसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर,
नमस्कार।
के छ अहिले यो तपाईँले 81 सरप्राइज रूपमा निवर्तमान वडा अध्यक्षज्यूलाई सरप्राइज दिनुभयो, आज बाटोलाई उद्घाटन गर्नुभयो, यो खास के थियो?
यो चाहिँ खास के हो भने अब हाम्रो निवर्तमान वडा अध्यक्षज्यूले उहाँ वडा अध्यक्ष हुँदाखेरि नै अगाडि कति पछि हामीले पहल कति पछि कति भन्दा भन्दा पनि यो बाटो बन्नेको थिएन। हामी कति स्थानीयहरूले दुःख पाइरहेको थियौँ, यहाँको धुलो धुवाँ होइन हिलो सहेर बसिरहेको थियौँ। तर उहाँलाई भनिसकेपछि उहाँले ठिकै छ नि त, म यहाँबाट छोडेर जाँदा जाँदै यो बाटो बनाइदिन्छु भनेर उहाँले हामीलाई बाचा दिनुभएको थियो। उहाँले त्यो काम पुरा पनि गर्नुभयो। अनि त्यही भएर हामी स्थानीयहरू धेरै खुसी भएर अनि हजुर उहाँले भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने म वडा अध्यक्ष छोड्दा छोड्दै यो बाटो पनि म बनाइदिएर जान्छु भन्नुभयो।
बाचा पुरा गर्नुभयो।
जस्तो भन्नुभयो उहाँले त्यस्तै गर्नुभयो क्या।
आज तपाईँहरूको सरप्राइजले उहाँले अघि भनिराख्नु भएको थियो, मैले राजीनामा दिए पश्चात मैले यस्तो सम्मान पाउँदिनँ, यस्तो सम्मान पाउँदिनँ होला भन्नुभएको थियो, तर तपाईँहरूको सरप्राइजले निकै भावुक भइरहनु भएको थियो उहाँ।
यहाँ ल्याउ त कैँची।
अब तपाईँ एउटा सचिव भनेको एउटा गरिमामय पदकोमा व्यक्तित्व, तपाईँ आफूले जिम्मेवारी वहन गरेर यस्तो विकासको काममा सक्सेस गर्नुभएको कुनै थियो पहिला तपाईँको जिन्दगीमा?
छैन, फर्स्ट हो यो।
कस्तो लाग्दो रहेछ?
एकदम रमाइलो, एकदम रमाइलो, एकदम खुसी लाग्यो। आफ्नो ठाउँको विकास भयो होइन, आफू बसिरहेको ठाउँको विकास भयो। आफूले म एउटा सानो मान्छे होइन, साधारण मान्छेले पनि उहाँले यो पद दिएर यति यति काम गर्ने मौका दिनुभयो होइन, समाजमा यति गरिदिनुको लागि उहाँले हौसला बढाइदिनु भयो, त्यसको लागि एकदम खुसी लाग्छ मलाई।
यस पद दिएर जिम्मेवारी दिँदाखेरि जिम्मेवारी वहन गर्नु सकिने रहेछ।
हजुर, सकिने रहेछ भन्ने लाग्छ मलाई।
अब के छ तपाईँहरूको यो त अब सकियो, अहिले यहाँका यी श्रमदानहरू छ सकियो, तपाईँले वर्षौँदेखि धुलो पीडामा बसिराख्नु भएका थिए, शास्ति भोगिराख्नु भएको थियो, यो त अहिले तपाईँहरूको हट्यो, समस्या हट्यो। अब योभन्दा अगाडिको मुभ के हुन्छ तपाईँहरूको?
अब योभन्दा अगाडिको म यहाँ मात्रै होइन, यो अब धरान 4मा धेरै अब यस्तो उयो बाटोहरू छ नि त कति। अब धरान 4को वासीहरूले धेरैजनाले धुलो हिलो पहिरो बाढी सहेर बस्नु भएको छ, उहाँहरूकोमा पनि हामी जान्छौँ, श्रम गर्छौँ, श्रम गरेर जसरी यहाँ बाटो बनिएको छ नि त्यस्तै बाटो बनाइदिन्छौँ भन्ने मलाई लाग्छ।
हो, अन्य क्षेत्रमा पनि तपाईँहरू श्रमदानमा तयारी हुनुहुन्छ?
हजुर, तयारी छ।
हस्, धन्यवाद। सम्पूर्णलाई के भन्न चाहनुहुन्छ जतिजना यो क्षेत्रमा आएर 20वटा वडामध्ये यो एउटा 4 वडा हो, अन्य 19वटा वडाबाट आउनुहुने सम्पूर्ण श्रमदाताहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण श्रमदाताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू आएर हामीलाई सम्झेर माया गरेर आएर यहाँ हाम्रो बाटो ढलाइ गरिदिनु भयो। त्यत्रो पानी घाम नभनिकन पानीमा खटेर हुन्छ कि हामीले त शनिबार एक दिनमै सकिन्छ होला भन्ने सोचेका थियौँ, तर सकेनौँ। तर उहाँहरू सकिन्जेलसम्म आएर हामीलाई साथ सपोर्ट दिनुभयो, के भन्छ खाजा पानी इत्यादि हर कुराले सपोर्ट गरिदिनु भयो। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
श्रमदान गर्नुको लागि रगतको नाता हुनुपर्दो रहेछ?
पर्दैन रहेछ, रगतको नाता पनि हुनु पर्छ। निस्वार्थ श्रमदाता भनेको चाहिँ कस्तो निस्वार्थ भावनाले जसले काम गर्छ त्यो चाहिँ श्रमदाता रहेछ भन्ने बुझेँ मैले चाहिँ।
हस्, धन्यवाद, thank you.
यही लुगामा चाहिँ गाउँभरि जताततै फुलै फुले जस्तो डुल्यो भने त होइन, त्यो त राम्रो देखिँदैन नि त। अनि त्यसले गर्दा फेरि गाउँमा अलिकति त्यस्तो कुरालाई ह्यान्डलिङ गर्नु पनि गाह्रो हुन्छ क्या तपाईँको। त्यसले गर्दा यो कुरा पनि एकदम भाइटल छ। अनि हामीले चाहिँ यो कुरालाई बुझेर चाहिँ अगाडि बढ्नु एकदम जरुरी हुन्छ है। र मेरो अहिलेको यो हाम्रो अर्गनाइजेसन चार्टको मैले कुरा यति नै राखेँ। र लास्टमा एउटा सानो कुरा, फेरि एडमिन म्यानेजरमा एउटा होला, फिल्डमा एउटा होला, पिआरमा एउटा हुँदैन। यत्रो नेपालभरिमा हाम्रो गर्ने इच्छुकहरू भयो भने एडमिन म्यानेजरमा पनि तपाईँको प्रोजेक्टभरिमा 10-12 जना 15 जना पनि चेन्ज हुनसक्छ क्या होइन। पालो पिलो गर्नु सक्नुहुन्छ, कोही 3 महिना बसेले पनि गर्नु सक्नुहुन्छ होइन। त्यस्तै गरेर फिल्ड म्यानेजरमा पनि त्यही हो, चेन्ज भइराखिन्छ होइन। त्यस्तै गरेर पिआरमा पनि, पिआर लिएजनमा पनि तपाईँको यो चाहिँ एकदम स्पेसली उहाँसँग वान टु वान टक गरेर मात्र हामीले चाहिँ उहाँहरूलाई यो ल तपाईँले यो गर्नुहोस् भन्नुपर्ने हुन्छ। यसमा चाहिँ मान्छे अलिकति के अरे अलिकति यो पेपर डकुमेन्टेसन सम्बन्धी नलेज भएको र अलिकति भसक भयो भने हामीलाई हिन्दी र इङ्ग्लिस पनि उहाँहरूले चाहिँ अलिकति फ्लुएन्सी बोल्नु सक्यो भने हामीलाई एकदम राम्रो है। यस्तो छ तपाईँको। र मैले अहिलेको लागि यति कुरा राखेँ। कन्स्ट्रक्सनको साइडको कुरा चाहिँ अब बिहाइन्ड the cinema हुँदैछ होइन। त्यो कामको लागि चाहिँ त्यो कामको नि म अपडेटहरू तपाईँलाई तुरुन्तै गर्नुपर्ने छ। र मैले छोटो समयको लागि फ्लोर ओपन गरिदिएँ, केही सोध्नुहुन्छ भने।
अब यो काम कहिलेदेखि सुरु हुन्छ? यो टाइमको तय भएको छ कि छैन, के छ यो?
तपाईँको अघि मैले एनाउन्स गरिदिइहालेँ, हामीले अब यता काठमाडौँ लिङ्कको पुल चाहिँ सुरु गर्दैछौँ भनेर। त्यसको डिपिआर हिजोबाट सुरु भइसकेको छ।
हजुर।
अब 2-3 दिन आज बेलुका नत्र भोलि बिहानसम्ममा एस्टिमेटेड एउटा ऊ आउँछ, कस्टिङको कुरादेखि सबै कुरा आउँछ। त्यसपछि हामी उहाँहरूसँगै कुरा गरेर चाहिँ तपाईँको फिल्डमा फर्स्ट के के गर्नु सकिन्छ भन्ने कुरा हुन्छ। त्यो डेटभन्दा अगाडि त्यो डेट दिनको लागि चाहिँ हाम्रो अध्यक्षज्यूको शिलान्यासको कार्यक्रम पनि ठक्क मिलाउनु पर्ने हुन्छ। तर उहाँको शिलान्यास गरेपछि मात्र सामान ल्याउनु हुँदैन, त्योभन्दा अगाडि नै हामी भयो भने जस्तो र मेटेरियलदेखि लिएर रिसोर्सको सामानहरूदेखि लिएर प्रोजेक्ट एरिया प्रिपेरेसन, ल्यान्डस्केपिङ सबै कुरा चाहिँ कति छिटो गर्नु सक्छौँ। त्यसको लागि चाहिँ हामीले फेरि यहाँ टिम चाँडोभन्दा चाँडो चाहिँ हामीले सेटअप गर्छौँ। तपाईँ अनि एक्ज्याक्ट डेट चाहिँ म भन्न अलिकति गाह्रो छ तपाईँलाई।
महाकालीको कुरा पनि आयो नि त्यो, त्यहाँ पनि।
हजुर, हामीले जम्मा दुईवटा गर्दैछौँ, त्यो चाहिँ सेकेन्डमा गर्छौँ।
हजुर।
तर फर्स्टमा गर्दा चाहिँ त्यो गऱ्यो भने चाहिँ डकुमेन्टेसनले डिले गर्छ होइन। त्यसले गर्दा यता काम गर्दै गर्दाखेरि हाम्रो पिआरको मान्छे प्लस रिसोर्स कन्ट्रोलमा हुनुभएको र मेन अफिसको सहायतामा चाहिँ उहाँहरूले चाहिँ पारी बोर्डरमा चाहिँ समन्वय गरेर के के डकुमेन्ट छ त, पहिलाको डकुमेन्ट कहाँसम्म पुगेको छ त, यो कुराहरू रिसर्च गरेर तपाईँको एउटा राम्रो तरिकाले चाहिँ उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ त्यसको पर्मिसन लिएर काम गर्नुको लागि चाहिँ प्रिपेरेसन गर्ने हो तपाईँको।
महाकालीमा बन्ने भनेको चाहिँ त्यो चाहिँ इन्डियासँगै समन्वय गर्नुपर्ने हुन्छ।
हजुर हजुर, गर्नुपर्छ।
अहिले सुरुवातमा बन्ने भनेको चाहिँ नेपालमै पर्छ।
नेपालभित्रै पर्छ।